स्रष्टा इन्द्र तिमसिना लामो समयदेखि हुनुहुन्छ, उहाँलाई पनि यो म्यानेजमेन्ट टिममा लाएर खटिरहनु भएको छ। इन्द्र सर, तपाईँलाई पनि सम्झिन चाहेँ मैले यहाँ। त्यसै गरी शिव चापागाई हुनुहुन्छ, उहाँलाई चुडा बजगाई जो समाजसेवी हुनुहुन्छ, यहाँ हामीलाई खटेर सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केबी भण्डारी अनि हाम्रो भक्त घिमिरेज्यू जो हाम्रो अग्रज हुनुहुन्छ, पत्रकार, साहित्यकार, परिषदको पूर्व अध्यक्ष पनि हो, उहाँलाई पनि म आसन ग्रहण लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर डाक्टर लक्ष्मीनारायण ढकाल, उहाँलाई पनि बोर्डमा हुनुहुन्छ, उहाँलाई पनि। त्यसै गरेर मैले परमा योगी बास्तोला हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण, हाम्रो ट्रेजरर हुनुहुन्छ। डम्बर ओस्ती यहाँ आज मलाई उद्घोषणमा सहयोग गर्दै हुनुहुन्छ, विशेष उद्घोषण उहाँ हुनुहुन्छ, म यो सिट टेकिङ गराउँछु, यो कार्यक्रममा खटिरहनु भएको छ, उहाँलाई सम्झिन चाहेँ। अनि त्यस पछाडि मदन दुलाल स्रष्टा, उहाँलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। त्यसै गरेर अर्जित रूपाबोङ, नवीन प्राचीन, मैले उहाँलाई देखिरहेको छु, उहाँ पनि आसन ग्रहण लिइदिनु होला। भोला सुवेदीज्यू, कार्यपत्र छ उहाँको आज, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायण सिगदेलज्यू, सम्मान भण्डारी, चन्द्र आचार्य यो कार्यक्रममा स्वागत आसन ग्रहण गरिदिनु हुन। त्यसै गरेर नेपाल टचबाट जयराम गौतम हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरेँ। र हामीलाई टेक्निकल सपोर्टमा छवि ढकाल भाइ हुनुहुन्छ, जिन्दाबाद, उहाँलाई पनि स्वागत गरेँ। र अन्य माता पिता, दाजुभाइ र जो हामीलाई भोलन्टियरली पछाडि खटिरहनु भएको छ, जो किचनमा खटिरहनु भएको छ, यहाँहरू सबैलाई एकमुष्ट यो कार्यक्रममा आसन ग्रहण गरिदिनु होला। मैले कतै नाम छुटाएँ भने माफी चाहन्छु। र साहित्य परिषदको सचिवालयबाट काहीँ केही तलमा दीप सरलाई अगाडि बोलाउँछु। अतिथि आसन गर्न हामीले सक्यौँ। अब म यसै क्यानाडाका एलसिओबीका डिरेक्टर भानु ढुङ्गानाज्यूलाई स्वागत मन्तव्यको लागि अगाडि बोलाउँदछु। 2 मिनट सर। त्यस पछाडि मनोज राईज्यूलाई तयारी अवस्थामा बस्दिनु हुन स्लोगन।
नमस्कार, धन्यवाद उद्घोषक द्वय। साहित्य परिषद भुटान च्याप्टर क्यानाडाको प्राङ्गणमा साहित्य परिषद भुटानले आयोजना गरेको विन्सोर साहित्य सम्मेलन 2024 अगस्त 17 को यो योजनालाई सफल रहनुभएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पूर्वाध्यक्ष गीता खत्रीज्यू, यहाँलाई हार्दिक स्वागत तथा साहित्यिक अभिवादन। साथमा हुनुहुन्छ हजुरका श्रीमान राम खत्री, यहाँलाई पनि हार्दिक स्वागत तथा अभिवादन। यसै गरेर समयको पाबन्दीले नेटो काटिसकेको हुँदा क्षमा चाहन्छु, मैले छोटकरी हार्दिक स्वागत तथा अभिवादन। अस्ट्रेलियाको यात्रा लिएर क्यानाडाको विभिन्न क्षेत्रबाट, प्रोभिन्सबाट पाल्नुहुने आम तमाम यो कार्यक्रमलाई सफल पारिदिनका लागि आयोजकले निवेदन गरे अनुसार, निमन्त्रणा गरे अनुसार सहर्ष स्वीकार गरेर यति लामो यात्रा गरेर साहित्यिक जहाजमा चढेर आइदिनुहरू, सर्जक स्रष्टा महानुभावहरू, मैले यहाँहरू सबैको नाम लिन समयको पाबन्दीको कारणले सकिनँ। यहाँहरूले पक्कै पनि यो एउटा अर्को दृष्टिकोणबाट हेर्दाखेरि कुम्भ नगरीमा सरिक हुन पायौँ भनेर मम भनिदिएर यो ज्ञान गङ्गाको तलाउमा मम नाम भनेर चाहिँ डुबुल्की मारिदिनु भने यति भए साहित्य परिषद भुटान हार्दिक आभार व्यक्त गर्दै स्वागत, सुस्वागतम, सुस्वागत।
हामीले विगत केही समयमा एकजना होनहार स्रष्टालाई गुमाएका थियौँ, जसको लामो समयसम्म धेरै क्षेत्रमा योगदान छ, डाक्टर गोविन्द रिजाल। उहाँलाई बसले त्रिभुवन युनिभर्सिटीमा पढाएर बाहिर निस्केको बेला बसले ठोक्कर दिएर विगतमा उहाँको देहान्त भयो। हामीले ठुलो क्षति बिहोरेका छौँ। उहाँलाई हामी सम्झिन चाहन्छौँ र शिवलाल दाहाललाई अब।
उहाँलाई सम्झेर छोटो एक मिनटको मौन धारण गर्दैछौँ। यहाँहरू सबैले उठेर सहयोग गरिदिनु होला, यो आग्रह गर्दै म समय सुरु भयो। डाक्टर गोविन्द रिजालजीको आत्माले चिरशान्ति पाओस् भनेर विशेष केही कुरा भूमिका नबाँधिकन हामीले मौन धारण गऱ्यौँ। यस अर्थमा अब हाम्रो शिवलाल सरले उहाँको विषयमा छोटो प्रस्तुति, छोटो प्रेजेन्टेसनसँगै केही कुराहरू बोल्नुहुनेछ। यो माइक्रोफोन अबको क्रममा शिवलाल दाहाललाई।
यहाँहरू सबैमा हार्दिक अभिवादन। यहाँहरू सबै विशेष हुनुहुन्छ। म यहाँ सबैको र यहाँ हामी सबै उपस्थित व्यक्तित्व सम्पूर्णका तर्फबाट उहाँलाई समवेदना र सहानुभूति प्रकट गर्न चाहन्छु। डाक्टर गोविन्दको निधनले ल्याएको जुन एउटा तरङ्ग छ र त्यसले बौद्धिक रिक्तता जुन हाम्रो भुटानी समाजमा सृजना गरेको छ त्यो हामी सबैले महसुस गरेका छौँ। सन् 1972मा जन्मिनुभएका डाक्टर रिजाल समयक्रममा भुटानका विभिन्न विद्यालय हुँदै हुँदै पढ्दै शरणार्थी क्याम्पमा आइपुग्नुहुन्छ र शरणार्थी क्याम्पमा सुरुवाती दिनमा शिक्षकका रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो। त्यस पछाडि एएमसिसी आन्दोलन जो अपिल मुभमेन्ट भनेर हामीले चिन्ने गर्छौँ, जसलाई हामी सरल नेपालीमा शान्ति पदयात्रा भन्थ्यौँ र त्यसमा उहाँको विशेष भूमिका थियो। र त्यस पछाडि उहाँले भारतको नर्थ बेङ्गल विश्वविद्यालयबाट ब्याचलर्स डिग्री गर्नुभयो। त्यसै गरेर रामपुर कृषि कलेजबाट उहाँले बिएससी गरे पछाडि जापान गएर उहाँले विद्यावारिधिसम्मको अध्ययन गर्नुभयो। त्यहीँ नै उहाँले पोस्टडक पनि गर्नुभयो र फिलिपिन्समा उहाँले C4 rice का बारेमा लामो समयसम्म 4-5 वर्ष प्रोजेक्ट चलाउनु भयो। उहाँको साथमा डाक्टर शान्ता कार्की पनि हुनुहुन्थ्यो र पछाडि नेपाल फर्केर गएर नेपालको कृषि क्षेत्रमा पनि उहाँले थुप्रै कामहरू गर्नुभएको छ। उहाँका कृषिसँग सम्बन्धित पादप प्रजनन प्लान्ट ब्रिडिङसँग सम्बन्धित थुप्रै आलेखहरू प्रकाशित भएका छन्। हामीले गुगल स्कोलरमा गएर हेऱ्यौँ भने उहाँका यी प्राज्ञिक पत्रहरू हेर्न पढ्न सक्छौँ। त्यसै गरेर उहाँले नेपाली भाषामा बेजोड बन्द भन्ने एउटा कथा सङ्ग्रह दिनुभएको छ हामीलाई। उहाँका अन्य रचनाहरू bhutaneseliterature.com छापिएका छन्। उहाँले धेरै किताबहरूको रिभ्यू गर्नुभएको छ, समीक्षा गर्नुभएको छ। त्यस्तै गरेर उहाँले कविताहरू रचना गर्नुभएको छ। यहाँ अहिले हामीसँग समय भएन र उहाँका कविताहरू पनि हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ भरेको समयमा। त्यस्तै गरेर डाक्टर रिजाल पछिल्लो समयमा काठमाडौँमा रहेर एउटा नेपालमा रहेका अहिले पनि क्याम्पमा रहनुहुने भुटानी शरणार्थीहरू र बाहिर अहिले जो हामी बसिरहेका छौँ उहाँहरू यो दुईपट्टिकै बिचमा उहाँ रहेर एउटा सम्पर्क सेतुका रूपमा रहनुभएको थियो र सबै तह र तब्कालाई उत्तिकै सम्मान र प्रेमले हेर्ने, उहाँबाट हामीले सिक्नुपर्ने थुप्रै कुरा छन्। बौद्धिक जगतमा उहाँले गर्नुभएको योगदान त हामीले स्मरण गर्न योग्य नै छ सधैँका लागि, तर उहाँको जुन एउटा शालीन र भद्र व्यक्तित्व थियो त्यसबाट पनि हामीले सिक्नुपर्ने कुराहरू छन्। र डाक्टर रिजालले जुन हाम्रो समाजलाई योगदान दिनुभएको छ त्यसलाई हामीले सधैँ स्मरण गरि नै रहनेछौँ। र उहाँको बारेमा मैले यति छोटो समयमा धेरै कुरा भन्ने अहिले समय पनि छैन र उहाँलाई सम्झिनका लागि एउटा महत्त्वपूर्ण अङ्ग्रेजी कृति छ, परदेशी इन प्याराडाइज भनेर, ए परदेशी इन प्याराडाइज भनेर उहाँको कृति छ। त्यो कृति पढ्यौँ भने उहाँको व्यक्तित्व, उहाँको कृतित्व हामीले चाल पाउने नै छौँ। र फेरि पनि डाक्टर गोविन्दप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद शिवलाल सर, जसले डाक्टर गोविन्द रिजालको बारेमा बुझ्नु भएको थिएन भने पनि आजको छोटो प्रेजेन्टेसनले हामीले सबैले गोविन्द रिजालजी बितेर गए तापनि उहाँको बारेमा केही कुराहरू बुझ्न पायौँ। यस अर्थमा पनि शिवलाल सरलाई धेरै धेरै धन्यवाद। अब यस पछाडि म अर्को प्रस्तुति लिएर आउनका लागि नवीन प्राचीनजीलाई स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। साथसाथै म डाक्टर लक्ष्मी नारायण ढकालजीलाई पनि आफ्नो प्रेजेन्टेसनको लागि तयारी अवस्थामा बसिदिनु हुन आग्रह गर्दछु। अब हामी नवीन प्राचीनका आफू जस्तै नवीन कविताहरू सुन्नेछौँ र मन्त्रमुग्ध हुनेछौँ। अबको क्रममा नवीन प्राचीन।
धन्यवाद सबैलाई। सुरुमै पालो आयो, सातो गएको छ। अथवा हिँड्दा हिँड्दै चप्पलको लोती चुँडिँदा, साँझमा चराहरू ढिलो गरेर गुँड फर्कँदा, घरमा बलिरहेको बत्ती अचानक निभ्दा, जीवनको डुङ्गा ढलपल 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 गर्दा, कुनै उत्सव सकिएर पाहुनाहरू फर्किसकेपछिको निरवतामा मेरो हृदयको सबैभन्दा नजिक छु, जसरी तिमी छौ मेरो लागि। बिर्स मलाई। धन्यवाद।
एकदम सुन्दर कविता, मिठो कविता, सुनिरहँ जस्तो कविता सुनाएर जानुभयो भाइ नवीन प्राचीनले। धेरै धेरै धन्यवाद यति मिठो कविता सुनाउनु भएकोमा।
हामीले यहाँ खाजा चिया।
आह्वान गर्दैछु यो स्टेजमा डाक्टर लक्ष्मीनारायण ढकालजीलाई आफ्नो प्रस्तुति, आफ्नो प्रेजेन्टेसन लिएर अगाडि आइदिनु हुन आग्रह गर्दछु। डाक्टर लक्ष्मीनारायण ढकाल सँगसँगै त्यस पछाडि म हाम्रो क्यानाडाकै ओम पोखरेलजीलाई पनि आफ्नो कविताको लागि तयार होइदिन आग्रह गर्दछु।
टक्र्याउँदछु एक मुष्टमा। समयको पाबन्दीले धेरै औपचारिकतातिर नगइकन म सरासरी आफ्नो पेपरलाई, आफ्नो जुन पत्र छ, विषय छ, त्यसलाई प्रस्तुत गर्न गइरहेको छु। यो मेरो विषय छ आज प्रवासमा हामी डायस्पोरामा जति पनि छरिएर बसेका नेपाली भाषीहरू छौँ, हामी बीच एउटा विकराल समस्या जुन भाषाको समस्या छ, बढ्दै मातृभाषा लोपोन्मुख भएको छ। उनीहरू आफ्नो मातृभाषामा बोल्न छोडेका छन्। आफ्ना हजुरबा हजुरआमासँग संवाद गर्नुपर्दाखेरि दोभाषे चाहिन थालेको छ। यो समस्या हामी सबैले अनुभूत गरिसकेका अवस्था छ। र साहित्य परिषदले केही वर्षबाट यस क्षेत्रमा यथाशक्ति रूपमा अध्ययन गर्ने र भाषाका क्षेत्रमा केही योगदान पुर्याउनुपर्छ भन्ने हिसाबले काम पनि गर्दै आएको छ। र साहित्य परिषद भुटान मात्र नभएर प्रवासमा प्रमुख रूपमा नेपाली जगतमा काम गर्ने अनेसास विद्यमान छ, जो अनेसासबाट आज पदाधिकारीहरू यहाँ उपस्थित हुनुहुन्छ। र यो प्रवासमा जताबाट आएका नेपाली भाषी भए तापनि समस्या एउटै थरीको, एउटै किसिमको छ, सबैको व्यथा एउटै नै छ। म यदा कदा अरू समाजमा अरू पर टाढातिर पनि गएर अध्ययन गर्ने गर्छु, त्यहाँ पनि स्थिति त्यस्तै देखेको छु, सबैको समस्या एउटै नै छ। र यसरी अध्ययन गर्दाखेरि के पाइन्छ, के देखिन्छ सरसर्ती भन्दाखेरि 60% अभिभावकका नानीहरू नेपाली बिल्कुल बोल्दैनन्, बिल्कुलै। त्यसका कारणहरू थुप्रै छन्, म अहिले प्रस्तुत गर्छु अवश्य। र केही स्थानहरूमा भाषा कक्षाहरू सञ्चालित छन् र अभिभावकहरू पनि जागरुक छन्। त्यो वर्गलाई समग्रमा हेर्ने हो भने 10% मात्र हुन आउँछ र अरू 30% छिटपुट रूपमा बोल्दछन् नानीहरू। अभिभावकहरू पनि केही पढाउनुपर्छ, उनीहरूले भाषा सिक्नुपर्छ भन्नेहरू पाइन्छन् भनेदेखि आफू लगानी गर्न अलि पछाडि पर्ने तर भाषाको चाहिँ जगेर्ना हुनुपर्छ भन्ने सोच राख्नेहरू पनि हुनुहुन्छ। यसरी हेर्दाखेरि मिश्रित प्रकृतिको स्वभाव देखिन्छ। तर ठुलो वर्गमा हेर्ने हो भने सबैभन्दा ठुलो समस्या र यसका यो भाषा लोपोन्मुख हुनुका कारणहरू हेर्दाखेरि के देखिन्छन् भनेदेखि सबैभन्दा ठुलो पहिलो कारण हो अभिभावकहरू जागरुक नहुनु भाषाप्रति। किन त भन्दा मातृभाषाको जग भनेको अभिभावक हो। आमा पहिली गुरु हुन्। घरमा अभिभावकले भाषाको प्रयोग गर्दिन, बोलिदिएन भने ती बालबालिकाहरूले सिक्ने अवसर पाउँदैनन्। भाषा सुनेर बोल्ने चिज हो नि त मातृभाषा, सुनेर सिक्ने हो। नानी स्थानीय पाठ्यक्रमहरूको अभाव खड्किएको छ। नेपालतिरबाट हामीले आयात गर्छौँ, तर ती पुस्तकहरूमा, ती पाठ्यपुस्तकहरूमा स्थानीयता, यहाँको भौगोलिकता, यहाँको ऐतिहासिकता र यहाँको वातावरण पाइँदैनन्। शब्दावली उहीँका उहीँको परिवेश हुन्छ। यहाँका नानीलाई ती शब्दावली हामीले दिन सकेका छैनौँ। त्यसो हुँदाखेरि स्थानीय रूपमा पाठ्यक्रमको निर्माण र पाठ्यपुस्तकको निर्माण गर्नुपर्ने यो आवश्यकता देखेको छ। त्यो पनि एउटा कारण हुन आउँछ। र स्थानीय विद्यालयहरूमा हाम्रा अभिभावकहरूको जागरुकता, नानीहरूको रुझान भाषाप्रतिको कम भएका कारणले, हाम्रो प्रदर्शन कम भएका कारणले स्थानीय विद्यालयहरूमा दोस्रो अथवा तेस्रो भाषाको रूपमा नेपाली भाषाले स्थान नपाउनु अर्को कारण हो। हामी जागरुक भएर हाम्रो उपस्थितिलाई दर्ज गराएका अवस्थामा हामीले स्थानीय विद्यालयहरूमा जस्ता प्रकारले जर्मन, स्पेनिस आदि भाषाहरू दोस्रो तेस्रो रूपमा राखिएको छ, त्यसरी नेपालीलाई राख्न सकिन्छ। केही स्थानतिर त्यस्ता उदाहरण देखिन थालेका पनि छन्। भविष्यलाई हेर्दाखेरि यो सकारात्मक रुझान देखिन्छ, तर हामीले यसका लागि मेहनत गर्नुपर्नेछ। र पाठ्यक्रम र पाठ्य सामग्रीको अभाव मैले अघि भनिहालेँ। र यसरी हेर्ने हो भने मातृभाषाको विकासको जग भनेको अघि मैले प्रस्तुत गरेँ, आमा अथवा परिवार अभिभावकहरू हुनुहुन्छ र घरमा मातृभाषाको प्रयोग गरिएन भनेदेखि भाषा सिक्न पाउँदैनन्। किनभनेदेखि मातृभाषाका सिकाइका जुन नियमहरू छन् ती सुनाई, बोलाइ, लेखाइ र पढाइ यी खुड्किला हुन्छन्। पहिला सुन्न सकेनन् नानीहरूले भने बोल्न सक्दैनन्, बोल्न नसकेपछि भनेको लेखाइ र पढाइ भनेको विद्यालय गर्न सिक्ने अथवा त्यसदेखि पछाडि गराइने प्रक्रिया हो। सर्वप्रथम सुनाउनु पर्यो, सुनाएपछि उनीहरूले सिक्छन्, श्रवण संस्कार डेभलप हुन्छ, विकसित हुन्छ अनि सिक्छन्। त्यसो हुँदाखेरि हामी जति पनि अभिभावकहरू छौँ, म यस मञ्चबाट सबै नेपाली भाषी अभिभावकहरूलाई के निवेदन गर्न चाहन्छु भनेदेखि हामी जागरुक बनौँ, हामी नानीहरूलाई चाहिँ भाषा सिकाउनका लागि उनीहरूलाई प्रोत्साहित गरौँ, वातावरण बनाऊँ, नेपालीमय वातावरण बनाइदिउँ, भाषा बोलिदिउँ घरमा भनेदेखि उनीहरूले सिक्ने अवसर पाउँछन्। र यो यस क्षेत्रमा विशेष रूपले अब आजको समयलाई हेर्दाखेरि धेरै समय म यहाँ लिन चाहदिनँ पनि र समय पनि छैन। त्यसो हुँदाखेरि हामीले एउटा पुस्तक प्रकाशन गरेका छौँ, डायस्पोरामा भाषा शिक्षण, जो मैले प्रकाशन साहित्य परिषद भुटानले प्रकाशित गरेको छ र त्यो मैले तयार गरेको हो र त्यो पुस्तक उपलब्ध छ। यहाँहरूले त्यसलाई पनि अध्ययन गरिदिनु होला र प्रचार प्रसार गरिदिन सहयोग गरिदिनु होला। अभिभावकहरूलाई, विशेष गरेर त्यो अभिभावकहरूलाई र शिक्षकहरूका निमित्त हो र यी समस्याहरू त्यसमा केलाइएको छ र समाधानको दिशा के हुन सक्छ भन्ने कोट्याउने प्रयास भएको छ। त्यो एउटा निवेदन यहाँहरूलाई गरेँ। र साहित्य परिषद भुटानले विगतका धेरै वर्षबाट यी प्रयासहरू, विशेष गरेर भुटानबाट बाहिर निस्केपछि नेपालको प्रवासमा हामीले भाषाको अध्ययन गर्ने र भाषालाई चाहिँ नानीहरूमाथि नयाँ पुस्तामा हस्तान्तरण गर्ने त्यहाँ वातावरण भएको हुँदाखेरि ठुलो प्रयास गऱ्यौँ र त्यसको प्रभाव हो आज विश्वमा छरिएका जति पनि युवा साहित्यकारहरू हुनुहुन्छ, त्यहाँको त्यो पृष्ठभूमिका कारण उत्पन्न भएको वर्ग आज हामीहरू छौँ यहाँ। तर यहाँ आइसकेपछि साहित्यिक क्षेत्रमा केही प्रगति भएको हामी देखिए तापनि भाषिक क्षेत्रमा, अध्ययनका क्षेत्रमा हामी पछाडिँदै गएको अवस्थामा जति पनि साहित्यिक कृतिहरू हामी तयार गर्छौँ भाषाका अभावमा पाठकको अभाव हुँदै गएको अवस्था छ। यसप्रति पनि हामी जागरुक हुन आवश्यक छ। र यो कुरालाई मैले संक्षिप्तमा यसरी राखेँ। यो मैले अघि प्रस्तुत गरेँ, त्यो कृतिमा विस्तृत रूपमा छ, यहाँहरूले हेरिदिनु अवश्य हुनेछ। र फेरि पनि हाम्रा सबै अभिभावकहरूलाई हामी जागरुक बनाउँ, नानीहरूलाई भाषा घरमा प्रयोग गरिदिउँ, अरू भाषा प्रयोग नगरौँ। नानीहरूलाई नेपालीमा बोल भनेर भन्नुभन्दा बोल भनेर दबाब दियो भनेदेखि मनोवैज्ञानिक असर पनि नानीहरूलाई पर्न सक्छ। त्यसो हुँदाखेरि आफूले उदाहरण बनेर प्रयोग गरिदिने हो, त्यो सुनेपछि नानीहरूले सिक्छन्। भाषिक कक्षाहरूमा लैजाउँ र यीसँग सम्बन्धित संस्थाहरू जो छन्, शैक्षिक जुन कार्यक्रमहरू सञ्चालन गर्ने संस्थाहरू छन्, उहाँहरूलाई हातेमालो गरौँ र लगानी गर्न अगाडि आउँ। यही निवेदन गर्दै यो संक्षिप्त प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँछु। केही त्रुटि भएमा क्षमा चाहन्छु। हस्, हार्दिक धन्यवाद।
हार्दिक अनुरोध गर्दछु। समय छोटो भएर सम्पूर्णलाई म कुनै पनि सम्बोधन नगरिकन सरसर्ती आफ्नो विषयवस्तुमा अघि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, उपस्थित सबैमा नमस्कार। निम्तो दिनुभयो सम्झेर, त्यही भएर साहित्य रह्यो जीवनको लट्टाइबाट कोदोबारी र कुरोघारी हुँदै मसम्म। जीवन खोस्रँदै घुरेनका चल्लाहरू एकपछि अर्को सम्झना उग्राइरहन्छन् गोठमा गाई भैँसीहरू। माथि मादले भिरमा पहिरो जाँदा तल खोल्सा नाप्दै हुन्थे भेडाका बथानहरू। श्वास न अनुदित चरा भएर। धन्यवाद।
धन्यवाद प्रिय कवि दिपा राई पुनलाई, कति मिठो कविता। आज यहाँहरूले धैर्य गरेर बसिदिनु पर्ने हुन्छ। यो एकदम रमाइलो उत्सव भन्दा पनि 30 वर्ष 31 वर्ष 3 दशक लामो साहित्य परिषदको यो 9औं हाम्रो कन्भेन्सन हो। 5वटा कन्भेन्सन हामीले नेपालमा गऱ्यौँ। यो यहाँ धन्यवाद दिन चाहन्छौँ र पदमजीलाई पनि। यस पछाडि म ओम सरलाई अगाडि बोलाउँछु। ओम सर हुनुहुन्न भने म शिवलाल दाहाललाई अगाडि बोलाउन चाहन्छु र दुईजना होनहार व्यक्तित्व जेयान दाहाललाई पनि अगाडि बोलाउन चाहन्छु, जो आज सम्मानित हुँदै हुनुहुन्छ। त्यसै गरेर अर्का मूर्धन्य व्यक्तित्व अग्रज भक्त घिमिरेज्यू उहाँहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
होइन, कुरो बुझेन, म भन्नु।
के हो? लु ल, मैले सरलाई जिम्मा दिएँ, यो मलाई अलिकति यो विषयमा थाहा भएन।
यो हामीहरू पुरस्कार वितरण गर्ने हो।
उहाँहरू
हिमटिका हो।
हो नि।
ए यहाँ यो हिमटिका पुरस्कारको बारेको कुरो छ र हिमा देवी र टिकाराम हजुरबा को नाममा स्थापित पुरस्कार हो यो हिमटिका पुरस्कार हो। पहिलो पुरस्कार हामीहरूले कविता काव्यकृतिको थियो। योभन्दा 2 वर्ष अगाडि हामीहरूले तिला रूपाजीलाई सम्मान वितरण गरिसकेका छौँ र यो चाहिँ लामिटारे परिवारबाट स्थापित हिमटिका पुरस्कार हो र त्यो आज यहाँदेखि उताको कुरो उद्घोषकजीले भन्नुहुनेछ।
यो म आजका प्रमुख अतिथि गीता खत्रीज्यूलाई अगाडि
ज्ञापन गर्दछ। पुनर्वासपछि युवाहरूमा उर्लिएको असीमित अपेक्षा, अन्तर्जातीय प्रेम र यौवनप्रति बढ्दो आकर्षणले निम्त्याएका कुण्ठा तथा अन्तर्घात जस्ता समसामयिक सन्दर्भ र प्रवृत्तिहरूलाई समेटेर लेखिएको प्रहेलिका उपन्यासले समाजको मनोविज्ञानलाई राम्रो गरी प्रस्तुत गरेको छ। आख्यान लेखनमा निकै पछि परेको हाम्रो भुटानी साहित्य। खगेन्द्र गौतम, निर्देशक, साहित्य परिषद भुटान क्यानाडा। गङ्गा लामिटारे, अध्यक्ष, साहित्य परिषद भुटान, साहित्य परिषद भुटान विन्सोर सम्मेलन 2024। धन्यवाद।
म प्रमुख अतिथिलाई खादा अर्पण गरिदिनु आजका सम्मानित स्रष्टालाई अनुरोध गर्दछु। त्यसै गरेर परिषदका अध्यक्ष र उहाँ त्यही प्रसादज्यूलाई यो प्लेग हस्तान्तरण गरिदिनु हुन, सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन आग्रह गर्दछु। कन्ट्रिब्युट गर्नुहुने पूर्व अध्यक्ष पनि हुनुहुन्छ, क्रिटिक्स पनि हुनुहुन्छ श्री भक्त घिमिरेज्यू, र उहाँलाई आज हामीले 100वटा आर्टिकल त्यहाँ कन्ट्रिब्युट गरे बापत सानो यो कदर गर्दैछौँ, खुसी लागेको छ। र यहाँ यो कदर पत्र पढिदिनु हुन म निकुञ्जाजीलाई आग्रह गर्दछु।
नमस्कार, यो चाहिँ हाम्रो heartfelt appreciation for your profound contribution.
Dear Mr. Bhakta, and have been a source of inspiration, reflection, and a solace for our readers. The fictional worlds you have created have allowed our audience to develop in the historical facts and societal issues, transcending the ordinary confines of reality. Furthermore, your analytical articles have offered critical insights into the struggles of Bhutanese people for freedom and justice, as well as their quest for identity alongside exploration of literary arts and Eastern philosophy.
म प्रमुख अतिथिबाट खादा अर्पण गरिदिनु हुन आजका सम्मानित स्रष्टालाई आग्रह गर्दै म यहाँ ओम ढुङ्गेल सरलाई पनि बोलाउन चाहन्छु अगाडि क्विकली स्टेजमा। खबर पारेँ, सरी। म हाम्रा अध्यक्षज्यू र ओम सरलाई अस्ट्रेलियाबाट यो सम्मानित पत्र हाम्रा आदरणीय भक्त सरलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लीला निशान दिदी पनि हुनुहुन्छ। दिदी, अघि मैले यहाँलाई छुटाएँ, अगाडि सिट पनि छ, हजुर अगाडि आएर बसिदिनु हुन आग्रह गर्दछु। र अरू कोही हुनुहुन्छ? र अरू हामी कोही छुटेकालाई आसन ग्रहण गराउँदै जानेछौँ। अहिलेको लागि रिया रिदमलाई म फुलको आँखामा फुलै संसार राम्ररी
फुलको आँखामा फुलै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतालाले किरै नमरोस्। टह टह जुन जेको कालो रातैमा, जीवन सङ्गीत सुन्नु म सुख पातैमा। टह टह जुन जेको कालो रातैमा, जीवनमा फुलै संसार, काराको आँखामा कारै संसार, काराको आँखामा कारै संसार, काराको आँखामा कारै संसार, काराको आँखामा।
लिस्ट हेर्नुपर्ने हुन्छ। विशेष हामीले आज विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने महानुभावहरू, व्यक्तित्वहरूलाई साहित्य परिषद भुटानले कदरपत्र, सम्मानपत्र प्रदान गर्दैछ र यो अबको क्रममा हामी त्यहाँ पुगेका छौँ र हाम्रो ख्याम सरले नाम पढ्नुहुनेछ। यहाँहरू अवश्य पनि अगाडि आएर हामीलाई साथ दिनुहोला भन्ने आग्रह गर्दछु।
शिवलाल सर, हामीसँग दिपी दोस्ती यहीँ हुनुहुन्छ। अर्जुन रसाइलीज्यू जो बामाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँलाई पनि म गायक अर्जुन रसाइलीज्यूलाई पनि मञ्चमा निम्त्याउँछु।
अर्जुन
त्यसै गरेर केशव बैरागी माइलो, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु, साहित्यकार। धर्मेन्द्र तिमसिनाज्यू, कृष्ण दङ्गालज्यू, Hello hello hello.
हेलो, प्रत्येकको हामीले यहाँ पढेर सुनाउनेछौँ, शिवलाल सरले गर्नुहुनेछ। र अहिलेको लागि म गोवर्धन सरलाई अगाडि बोलाउँछु। गोवर्धन सर हजुर यहाँ आएर साइडमा बसिदिने। त्यसै गरेर भुवन प्याकुरेलज्यू हजुरलाई पनि, विश्वनाथ सरलाई पनि र डाक्टर गोविन्द सिंह राउतलाई पनि म यहाँ अगाडि बोलाउँछु।
भूमिका र निस्वार्थ सेवाको सम्मान गर्दै साहित्य परिषद भुटान आफ्नो स्थापनाको 3 दशक पुरा भएको उपलक्ष्यमा यो कद्दर पत्र प्रदान गर्दछ। गीता खत्री प्रमुख अतिथि, साहित्य परिषद भुटान विन्सोर सम्मेलन 2024, खगेन्द्र गौतम निर्देशक, साहित्य परिषद भुटान क्यानाडा शाखा, गङ्गा लामिटारे अध्यक्ष, साहित्य परिषद भुटान। योगदानको उच्च मूल्याङ्कन गर्दै साहित्य परिषद भुटान आफ्नो स्थापनाको 3 दशक पुरा भएको उपलक्ष्यमा यो कद्दर पत्र प्रदान गर्दछ। प्रमुख अतिथि गीता खत्री, साहित्य परिषद भुटान क्यानाडा शाखा निर्देशक खगेन्द्र गौतम, साहित्य परिषद भुटान अध्यक्ष गङ्गाराम लामिटारे, साहित्य परिषद भुटान विन्सोर सम्मेलन 2024।
म विश्वनाथ दाईलाई खादा अर्पण गरिदिनु हार्दिक
साहित्यको उन्नयनमा पुर्याउनु भएको निस्वार्थ सेवा र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई साहित्य परिषद भुटान आफ्नो स्थापनाको 3 दशक पुरा भएको उपलक्ष्यमा यो कद्दर पत्र प्रदान गर्दछ। प्रमुख अतिथि गीता खत्री, साहित्य परिषद क्यानाडा शाखा निर्देशक खगेन्द्र गौतम, साहित्य परिषद भुटान अध्यक्ष गङ्गाराम लामिटारे, साहित्य परिषद भुटान विन्सोर सम्मेलन 2024। धन्यवाद।
र म गोविन्द सिंह सरलाई यो लगाइदिन खादा,
साहित्य परिषद भुटान आफ्नो स्थापनाको 3 दशक पुरा भएको उपलक्ष्यमा यो कद्दर पत्र प्रदान गर्दछ। प्रमुख अतिथि गीता खत्री, साहित्य परिषद भुटान क्यानाडा शाखा निर्देशक खगेन्द्र गौतम, साहित्य परिषद भुटान अध्यक्ष गङ्गाराम लामिटारे, साहित्य परिषद भुटान विन्सोर सम्मेलन 2024।
म प्रमुख अतिथिलाई यो खादा अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
को 3 दशक पुरा भएको उपलक्ष्यमा यो कद्दर पत्र प्रदान गर्दछ। प्रमुख अतिथि गीता खत्री, साहित्य परिषद क्यानाडा शाखा निर्देशक खगेन्द्र गौतम, साहित्य परिषद भुटान अध्यक्ष गङ्गाराम लामिटारे, साहित्य परिषद भुटान विन्सोर सम्मेलन 2024।
गोविन्द सरलाई म यो उहाँलाई खादा अर्पण गरिदिनु हुन हार्दिक गर्दछु। खेम सान्डेलाज्यू हुनुहुन्छ हामीसँग, अग्रज साहित्यकार, वरिष्ठ समाजसेवी।
विभिन्न व्यावसायिक, पेसागत तथा सरकारी सङ्घ संस्थाहरूसँग आबद्ध भई त्यहाँ रहेको भुटानी समुदायलाई राज्यको पहुँचसम्म पुर्याउन तथा समुदायको सशक्तिकरणका लागि नेतृत्वदायी भूमिका खेल्नुका साथै प्रसिद्ध कृति भुटानदेखि ब्ल्याक टाउनसम्म, भुटान टु ब्ल्याक टाउन लेखेर आफ्नो वैयक्तिक जीवनका परिघटनाहरूसँगै देशबाट बहिर्गमन भई निर्वासन र पुनर्वास पुगेका भुटानीहरूको उत्तरजीविता, सहन र सङ्घर्षको कथालाई अङ्ग्रेजीका
यो एउटा अवसर भयो।
ओम सरलाई म फेरि पनि बधाई भन्न चाहन्छु यहाँबाट।
विमला म्याडम महासचिव हुनुहुन्छ, अनेरा शासकको पूर्व महासचिव, उहाँलाई म निम्त्याउँछु स्टेजमा।
र यस पछाडि म हाम्रो भुटानी समुदायमा नारी स्रष्टाहरू साह्रै थोरै हुनुहुन्छ। उहाँ अहिले जो
र गीता खत्रीज्यूलाई म खादा अर्पण गरिदिनु हुन। त्यसै गरेर हाम्रो विमला महासचिव विमला म्याडमज्यूलाई यो सम्मानपत्र, पूर्व महासचिव मैले अघि भनेको छु, सम्मान गरिदिनु हुन हाम्रो लीला निशा दिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साहित्य परिषद क्यानाडा शाखा निर्देशक खगेन्द्र गौतम, साहित्य परिषद अध्यक्ष गङ्गाराम लामिटारे, साहित्य परिषद भुटान विन्सोर सम्मेलन 2024।
फेरि पनि म विमला म्याडमलाई उहाँलाई यो खादा अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथि गीता खत्रीज्यूलाई यो सम्मानपत्र उहाँलाई अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, मनोज राईज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको यो
शाखा निर्देशक खगेन्द्र गौतम, साहित्य परिषद अध्यक्ष गङ्गाराम लामिठारे, साहित्य परिषद भुटान विन्सोर सम्मेलन 2024
फेरि पनि म गीता म्याडमलाई अर्पण गर्दै भुवन सर हजुरलाई फेरि म स्टेजमा निम्त्याएँ। सरी यहाँहरूलाई दुःख दिइरहनुपर्छ, माफ गर्नुहोला। र हाम्रो सिटी
छौँ र म यो कद्दर पत्र पढेर सुनाउँदैछु। श्री डम्बर ओस्तीज्यू, लामो समयसम्म औपचारिक तथा अनौपचारिक शैक्षिक कार्यक्रममा संलग्न भई समाजमा ज्ञान र चेतनाको विस्तार गर्ने महत् कर्ममा समर्पित हुनुका साथै साहित्यिक लेखन मार्फत नेपाली भाषा र साहित्यको उन्नयन र विकासका लागि यहाँले खेल्नुभएको भूमिका र निस्वार्थ सामाजिक सेवाको सम्मान गर्दै साहित्य परिषद भुटान आफ्नो स्थापनाको 3 दशक पुरा भएको उपलक्ष्यमा यो कद्दर पत्र प्रदान। तिमसिनाज्यूको कद्दर पत्र पढेर सुनाउनेछु। श्री धर्मेन्द्र तिमसिनाज्यू, पुनर्वासपछि भुटानी समाजमा अनेक साहित्यिक गतिविधिहरूमा क्रियाशील हुँदै र संस्थागत नेतृत्व समेत वहन गरी विविध साहित्यिक सृजना र परोपकारी सामाजिक कार्यहरूमा समर्पित भई यहाँले नेपाली भाषा साहित्यको उन्नयन र विकासमा पुर्याउनु भएको योगदान तथा निस्वार्थ सामाजिक सेवाको सम्मान गर्दै साहित्य परिषद भुटान आफ्नो
सधैँ देख्न पाइरह्योस्। धन्यवाद।
उहाँ एउटा साहित्यको यो युवा पुस्ताको लोभलाग्दो प्रतिभा हुनुहुन्छ र उहाँलाई फेरि म बधाई भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। र यस पछाडि म अर्को कद्दर पत्रतर्फ जाँदैछु। श्री गोमा अधिकारीज्यू, 1.5 दशकदेखि ओहायो राज्यका विभिन्न स्थानमा नेपाली भाषाका कक्षा मार्फत समुदायका बालबालिकाहरूको शिक्षा दीक्षामा पुर्याउनु भएको निस्वार्थ सेवा गोमा म्याडमलाई म धन्यवाद भन्न चाहन्छु। र यस पछाडि म अर्को एकजना जुझारु युवा साहित्यिक मित्र हुनुहुन्छ र उहाँको सम्मानपत्र पढेर सुनाउँदैछु। श्री केशव बैरागी माइलोज्यू, पुनर्वासपछि भुटानी समाजमा अनेक साहित्यिक गतिविधिहरू।
होनहार व्यक्तित्व हुनुहुन्छ र उहाँलाई आज हामीले यहाँ सानो कदर गर्न पाउँदा खुसी भएका छौँ। धन्यवाद केशव सर।
यस पछाडि म अर्को कद्दर पत्रतर्फ जाँदैछु। मेरो प्रिय भाइ भन्छु म, साहित्यिक स्रष्टा हुनुहुन्छ, गीतकार हुनुहुन्छ। उहाँहरूकै पहलमा गोपाल योञ्जनको।
गङ्गा सरलाई म उहाँलाई खादा अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै प्रमुख अतिथिलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिपा राई पुन कतै हुनुहुन्छ भने उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। दिपा राई पुन हजुर तुरुन्त स्टेजमा आइदिने बेला भयो।
यस पछाडि हामी अर्को कद्दर पत्रतर्फ जाँदैछौँ।
त्यसै गरेर म दिपा पुनज्यू स्रष्टा उहाँलाई खादा अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिदीभाइको भेट धेरै पुरानो चिनजान भएकोले हाँस्दै हुनुहुन्छ। त्यसै गरेर प्रमुख अतिथि गीता खत्रीज्यूलाई यो कदरपत्र अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्जुन रसाइलीजी भुटनिस अमेरिकन म्युजिक एसोसिएसन बामाको उपाध्यक्ष भएर पनि धेरै वर्षदेखि काम गरिरहनु भएको छ। खाजा खाँदै चियापानी खाँदै यहाँहरूले यसो चियापानी खाजा लिनुहोस् अनि गीतमा झुमौँ हामी। उहाँलाई हामी कहाँ छोड्छौँ र, सम्मान मात्रै गर्दैनौँ, उहाँलाई काम पनि लगाउँछौँ र गीत सुनौँ, रमाइलो गरौँ। आउनुहोस् अर्जुन रसाइली।
Thank you. यहाँ उपस्थित तरै पनि यो साहित्य र सङ्गीत काहीँ कार्यक्रम हुन्छ भने यसले हामीलाई एकदमै कुनै पनि चिजले हामीलाई छेक्न सकिराखेको छैन, जान मनपर्छ, एटलिस्ट उपस्थित हौँ, एउटा कसैलाई ऊर्जा मिल्न सक्छ भन्ने हिसाबले पनि हामी उपस्थित हुन्छौँ। म आज धेरै नबोलिकन साहित्य परिषदले यो 3 दशक पार गरेकोमा हामी हृदयबाट धेरै धेरै। ट्र्याक अलिक ठुलो छोडिदिनु होला, साउन्ड एकदम। यो हाम्रै कथा व्यथामा समेटिएको गीत। चेक। मातृभूमि टाढा अन्न फल्ने तराई फाँट बाँझो भयो होला, हिमालबाट झर्ने झरना सुकिसक्यो। टाँसी गाउँका लाक्पा बाजे न्याउली झरे होलान्, हिजोसँगै खेल्ने साथी कता पुगे हो। एकपल्ट हेर्ने मन छ मर्नुभन्दा अघि, एकपल्ट हेर्ने मन छ मर्नुभन्दा अघि। हस्, thank you, thank you so much.
नमस्ते, मेरो नाम क्षितिज गौतम हो। आज एउटा प्रेजेन्टेसन देखाउँछु त। नमस्ते, मेरो नाम क्षितिज गौतम हो। आज तपाईँहरूलाई एउटा प्रेजेन्टेसन देखाउँछु। आज August expanded to a full-fledged website and formed editorial and trustee boards by 2010. Merged and became the official publication platform of LCOB in 2011. Mission and objectives. Our mission is to develop it as an academic institution for preserving language, literature, culture, and identity. Objective, develop the history of Bhutanese literature, profile established Bhutanese writers, conduct annual conferences on Bhutanese literature, serve as a publication house for Bhutanese writers, work towards transferring the knowledge of language to younger generations in resettlement and help them develop bilingual skills. Work towards transferring the knowledge of language to the younger generations in resettlement and help them develop bilingual skills, and encourage the younger generation's literary creation. Genres. There are many genres included in the BhutaneseLiterature.com. Those include poetry, fiction, op-ed, ghazal, other verse, literary news, and miscellaneous. Special issues include anniversary specials, Bhanu Jayanti, Lakshmi Jayanti, and other commemorative issues. Survived by over 300 volunteers. The top 10 contributors include Bhakta Ghimire, Ramesh Gautam, Yatiraj Ajnabi, Sivalal Dahal, Indra Prakash, J.N. Dahal, Dili Ram Regmi, Welkin Siskin, Bhanu Dhungana. Two anthologies and a story collection and a poetry collection compiled from the representative articles. Three research articles published in international journals sampling the articles published in BhutaneseLiterature.com. The site and the articles are constantly referenced. Hosted audio programs like Radio Srijana to integrate various forms of literature and media. Played a crucial role in preserving Bhutanese literature across the diaspora. Facilitated a common platform for Bhutanese writers globally and featured Bhutanese literary community. Call to action. Encourage participation in BhutaneseLiterature.com. Support the platform through contributions, readership, and promotion, and financial support and community engagements. Acknowledgements. Special thanks to Literature Council of Bhutan, founding members, editorial team, contributing writers, and the Bhutanese literary community. And tribute to Dr. Govinda Rijal for his significant contributions.
Questions and discussions with Chief Editor Sivalal Dahal.
Thank you, Kshitij Gautam from Windsor, for your wonderful presentation. अनि नर्वेमा रमेश गौतमलाई सम्झिन चाहन्छु। Thank you for preparing this. हामीसँग सिटी काउन्सिलले लास्ट आवरमा आएर क्यान्सल गर्नुभयो स्केजुल, उहाँको इमर्जेन्सी परेर, नभए यहाँको एन्जेलो आउने भनेर उहाँले हामीलाई भनिसक्नु भएको थियो। त्यसै गरेर मेयरले पनि उहाँहरूको गभर्मेन्टबाट अर्कै निर्देशित भएपछि उहाँहरू अन्तै जानुपर्ने भएर लास्ट आवरमा हिजो मात्रै हामीलाई कल गर्नुभएको थियो। यस पछाडि म बलराम ज्यूलाई 401 रियलिटीबाट बोलाउँछु स्टेजमा। र हाम्रो अलिकति हल्ला भइरहेको कुरा यहाँ गुनासो आइरहेको छ, पछाडि गफगाफ पनि भइरहेको छ, अलिकति कार्यक्रमलाई फोकस गरिदिनु भए आभारी हुने थियौँ। र म थोरै समय बलरामजीहरूलाई दिन्छु, त्यस पछाडि तयारी अवस्थामा रहिदिनु हुनका लागि गङ्गा लामी उहाँको झोलाभित्र परिषद धेरै हिँडेको छ, त्यो झोलाभित्र के छ खोदलेर सुन्नुपर्छ आज। र अहिलेको लागि म बलरामजी र उहाँको टिमलाई छोटो समय दिन चाहन्छु।
हुन्छ, मैले छोटो लेखेको छु, यो भनिसकेर म यो ह्यान्डओभर गर्न। हेलो, काम गर्दैछौँ र गरिरहेका छौँ। हरेक मान्छेको चाहना हुन्छ खुसी बन्ने। कोही आफ्नो परिवारको स्वार्थमा मात्र खुसी भेट्छ, कोही परकल्याणमा। आफ्ना लागि त पशु पनि बाँच्छ र समाजका लागि बाँच्नेहरू महान हुन्छन्। मान्छेको मूल्याङ्कन आयुबाट होइन, योगदानबाट गरिन्छ। ऊ कति वर्ष बाँच्यो भन्दा पनि कसरी बाँच्यो भन्ने महत्त्वपूर्ण हुन्छ। त्यसैले समाज र राष्ट्रलाई योगदान गरौँ। सामाजिक, जातीय तथा साम्प्रदायिक विवाद ननिम्त्याउनका लागि मेरो अनुरोध छ। आउनुहोस्, हामी सबै मिली आगामी पुस्ताको राम्रो भविष्यको लागि काम गरौँ। यदि हामीले अहिले नै सुरु गरेनौँ भने भोलि हाम्रो भाषा, साहित्यलाई र परम्परालाई जोगाउन सक्दैनौँ। पछि लाग्ने होइन, अघि लाग्न सिकौँ। खुट्टा तान्ने होइन, हात मिलाउन सिकौँ। जीवन सधैँ शान्त, सुन्दर र सफल बन्छ। उहाँलाई पनि स्टेजमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँ एबिसीका प्रेसिडेन्ट हुनुहुन्छ, जुन एसोसिएसन अफ भुटनिस इन क्यानाडाका प्रेसिडेन्ट र चाटम भुटनिस एसोसिएसनका पनि प्रेसिडेन्ट हुनुहुन्छ। बहुमुखी प्रतिभाका धनी चुडा बजगाई आउनुहुँदैछ स्टेजमा। र यसरी नै सम्मान पत्र थापिदिनका लागि साहित्य परिषद भुटानका अध्यक्ष, नेपाली साहित्यलाई अहिलेसम्म काँधमा हालेर हिँडिरहनुभएका अत्यन्तै हाम्रो अग्रज व्यक्तित्व र उहाँको मार्गदर्शनले चलिरहेको साहित्य परिषद ढुङ्गाना पनि स्टेजमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। भानु ढुङ्गानाजी स्टेजमा आउनुहुँदैछ। उहाँ आउने क्रमलाई जारी राख्दै मेरो मन्तव्यहरू सम्पूर्ण यहीँ अन्त्य भएको म तपाईँहरूमाझ घोषणा गर्न चाहन्छु। र यो कार्यक्रम क्यानाडामा ल्याइदिनु भएकोमा विशेष रूपमा साहित्य परिषद भुटानलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त नमस्ते, तपाईँहरूका दिनहरू शुभ शुभ बितुन्।
इन्डियासँग जोडेर, सिलगढीसँग जोडेर चाहिँ शिक्षक बनाएको थियो र उहाँहरूले शिविर क्याम्पहरूमा पढाउनु भयो। नेपालका पनि बाहिर गएर विभिन्न बोर्डिङहरूमा नेपाली शिक्षण गर्नुभएको थियो र 10,000भन्दा बढी मान्छेले साहित्यहरू पढेका थिए र आज यतिको बोल्न सक्ने हामी भएको पनि उहाँहरूको योगदान हो र उहाँलाई धन्यवाद। एक भीष्म पितामही हुनुहुन्छ साहित्यको लागि, हाम्रो नेपाली भाषाको लागि। उहाँप्रति नमन गर्दै हामी 2 वर्षमा बल्ल यो
आज साहित्य परिषद विन्सर सम्मेलन 2014 को यस गरिमामय कार्यक्रमका 24को यो भव्य कार्यक्रमको आतिथ्य गर्नुहुने प्रमुख अतिथि श्री गीता खत्रीज्यू, सभापति भन्दाखेरि त्यति बेलाका कार्यकर्ताहरू हुन्। जो कार्यकर्ता हुनुहुन्छ आज यहाँ सम्मान गर्न पाइयो। यो हामीहरूको यो महाविस्थापनको यात्रामा कति छोडियौँ, कति जोडियौँ र धेरै वर्ष छोडिएकाहरू पनि आज जोडिनु सफल भयौँ। म आज कताबाट सुरु गरेर कता अन्त्य गरौँ, यो जब भावुकता आउँछ नि मनमा, जब जिब्रो लाटिँदो रहेछ, वाक्य बन्दैन होइन, र त्यसका बावजुद पनि म अनि हामीहरूले स्कुलबाटै पक्रेर जेलमा लग्यो। जेलमा लगेर 3 महिना राखेपछि अब बाँचिन्छ जस्तो अवस्था थिएन। तर अन्तिममा राजाले क्षमादान दियो त्यो तिमीलाई भनेर राति 12 बजी। त्यहाँदेखि 3 महिनापछि स्कुलमा आउँदाखेरि स्टोरबाट किताबहरू निकालेर जलाइरहेको अवस्था थियो। नेपाली किताब अब ब्यान भयो, नेपाली भुटानमा छैन भन्ने जुन अवस्था सिर्जना भएको थियो, त्यो दर्दनाक स्थितिले चाहिँ भित्र मेरो मन पोलिरहेको थियो। अनि तत्काल त्यसको हप्ता दिनमा फेरि एजुकेसन डिपार्टमेन्टले भाषालाई फेरि पुनर्स्थापित गर्नुपर्छ भनेर चाहिँ साथ यो साहित्य परिषदको एउटा सङ्गठन हामीहरू गर्नु। त्यति बेर नेपालको भर्खर डेमोक्रेसी आएको थियो, त्यति बेर जनजातिहरूमा आफ्नै कल्चर खोज्ने, आफ्नै भाषा खोज्ने अभियान त्यो प्रभाव क्याम्पमा पनि परेको थियो। नेपाली भाषा चाहिँ एउटा समूह सबैलाई जोड्ने, समष्टि सबैलाई एकतामा बाँध्ने भाषा, साझा भाषा हो, यसको लागि चाहिँ हामी लड्छौँ भनेर कसैले अब गुरुङ भाषा, कसैले किराँत भयो, साहित्यको पढेर साहित्य भन्ने के छ भन्ने कुरो बुझाउन हामीले सफल गरौँ। र साहित्य परिषद एउटा साधारण साहित्य कार्यक्रम मात्रै गरेन, यसले चाहिँ एउटा शैक्षिक संस्थान, एउटा कलेजको जस्तो पठन पाठन एकाडेमी रूपमा चलाएर हामीहरूले लगौँ। यो क्रम चल्दै गयो। हामीहरूले भुटानमा रिपार्टेसन हुने भनेर चाहिँ रिपार्टेसन भएपछि भुटानका स्कुलमा टिचर चाहिन्छ भनेर त्यो टिचर उत्पादन गर्ने काम गऱ्यौँ। यो अभियान राम्ररी चल्यो 2008सम्म र 2008सम्म 10,000 जति सहभागी भए यो कार्यक्रममा। अनि अब 2008 पछि एउटा अभियान आयो, हुन्डरी आयो पुनर्वासको। त्यो पुनर्वासको क्रम चल्न थाल्यो। त्यो बिस्तारो बिस्तारो हुँदै हुँदै 2009सम्म त्यो कार्यक्रम चल्यो। त्यस अवसरमा अब धेरै कार्यक्रमहरू भए। हामीले आफ्नै पाठ्य भुटान परिचय भन्ने, भुटान नभुलुन् आउने जेनेरेसन भनेर भुटान परिचय लेख्यौँ, पत्रकारिताका किताबहरू लेख्यौँ, जर्नलिजम पनि त्यसमा हाल्यौँ हामीहरूले र कोर्स बनाएर हामीले त्यो किसिमले त्यो अभियान चलायौँ। र अब यो पुनर्वासपछि त्यो अस्तव्यस्त भयो। अनि फेरि यो पुनर्वासको क्रममा चाहिँ अलिकति क्याम्पमा भुटान जाने र यता जाने भनेर चाहिँ आन्दोलित हुन थाल्यो क्याम्पभित्रै। त्यसले गर्दाखेरि हामीहरू एक भएर त्यसलाई कसरी सङ्गठित बनाएर यसलाई चाहिँ वेबसाइटमा हालेर लाने भन्ने हाम्रो योजना त्यति बेला भने कसले कसरी मौका पायो त्यसरी झोला टेक्दै हामीहरू हिँड्न बाध्यता भएर सबैतिर छर्यौँ। आज संसारभरि छरिएका छौँ, हाम्रो 8वटा देशमा छरिएका छौँ हामी परिषदका मान्छेहरू। र अहिले हामी यहाँ आएर त्यही भाषा साहित्यको माध्यमबाट जोडिने प्रयासहरू गरिरहेका छौँ। र अब यो सङ्क्रमणकालमा मा बहुत एउटा यस्तो जटिल परिस्थिति आयो, साहित्य परिषदले गरेको त्यो ऐतिहासिक गतिविधिहरू सबै विलयको अवस्थामा थियो। 2000 उहाँको प्रयासले यसलाई फेरि यो बचाउनुपर्छ, यो विरासत बचाउनुपर्छ हाम्रो भनेर उहाँले फेरि त्यो हराइसकेको त्यो विरासतलाई यहाँसम्म ल्याउन, अमेरिकामा ल्याउनसम्म उहाँले पहल गर्नुभयो। उहाँ हुनुहुन्छ शिव दाहाल सर। उहाँलाई यो ठुलो यो आजको यो माहौल, यो अवस्था उहाँको सक्रियतामा आएको भन्ने मलाई लाग्छ। र उहाँलाई एकपल्ट ताली पड्काएर सबैले गरिदिनु होला। र यसरी अब कसैले नेपाली बोल्दैन नानीहरूले, तर भाषाको संरक्षण र सङ्गीतको अभियान भनेर चाहिँ हिँडेका छन् संसारमा। यो दुःख लाग्छ क्या। सबैभन्दा ठुलो कुरो भाषा कसले सकेको छ? हामीले सकेको छ, हाम्रो घरभित्रै सकेको छ। र यो भाषा बचाउँ। हेर्नुहोस्, किनभने बिर्सेको ज्ञान पढेर फेरि प्राप्त गर्न सकिन्छ, रोग लागेको पनि उपचार गरेर जाति पार्न सकिन्छ, हराएको बिग्रेको सम्बन्धलाई पनि फेरि जोड्न सकिन्छ। तर एकपल्ट मासिएको भाषा र पहिचानहरूको फेरि त्यसलाई पुनर्जीवित गर्न युगौँ लाग्न सक्छ। त्यसले गर्दा अहिले पनि बाँकी छ, यसलाई बचाउँ, सबै भएर बचाउँ, यो एउटा अभियान बनाउँ। हामीहरूको अब न मानव अधिकारको लडाइँ गर्नु छ, न प्रजातन्त्रको लडाइँ गर्नु छ। हाम्रो लडाइँ भनेको यही भाषा, यही पहिचान हो। यो पहिचानलाई बचाएर लैजाउँ भन्ने म सम्पूर्ण बाबा आमा दाजुभाइहरूलाई सबैलाई म यो आग्रह गर्न चाहन्छु। पुरोहित पण्डितहरूलाई, स्वामीजीहरूलाई म यो आग्रह गर्न चाहन्छु, जब भाषा नै मास्यो भने कुन भाषाको माध्यमबाट नानीहरूलाई बुझाउनुहुन्छ? त्यसले गर्दा भाषा बाँच्न जरुरी छ। यो भाषा हाम्रो पहिचान हो, यो पहिचानलाई निरन्तरतातिर अगाडि बढ्नुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। र अब अलिकति प्रकाशनको कुराहरू हो भने हामीले न्युज पेपरहरू पनि छाप्यौँ, भुटानी कोपिला भनेर 10औँ अङ्कसम्म छापियो, भुटान जागरण भनेर हामीले 98 अङ्कसम्म भुटान जागरणहरू प्रकाशन गऱ्यौँ। र यहाँ आएर पनि मैले 3-4 वर्षसम्म त जागरण छाप्यौँ हामीहरूले, तर पढेन कसैले पनि। एउटा पहिचानकै लागि पनि पढिदेऊ न बाबा हो भनेर घर घरमा पुर्यायौँ र पनि अनि हामी त्यसै थकित भएर गयौँ। मलाई यो अनि अब नेपालमा आएर एसएलसी गरेकोले त नेपाली पढेको छ नि त हाम्रो भाइहरूले, नेपालीको केही कुरा आयो भने म त जान्दिनँ भन्छ, म त जान्दिनँ भन्छ। मलाई साह्रो दुःख लाग्छ। भुटानमा क्लास 5 पढ्नेले किताब लेखेका छन्, साहित्यिक कृतिहरू भुटानमा क्लास 5 पढ्नेले, तर नेपालमा आएर जसले एसएलसी गरे 12सम्म नेपाली पढे उनीहरूले नेपाली जान्दिनँ भन्छ। त्यसले गर्दाखेरि मैले सबैलाई भन्न खोजेको होइन, तर केही त्यस्तो छ अहिले पनि नेपाली भएको ठाउँमा बस्नु हुँदैन, पर जानुपर्छ, नानी बिग्रिन्छ भनेर डराउँछ। हिजो अस्तिकै दिन एकजना घरमा मेरो एकजना मान्छे आए, मेरो नानीहरूको पढाइ पठन पाठन कहाँ हुन्छ भन्दा, ए मैले त पर त्यति राम्रो स्कुलमा लगाएको छु, किन यत्रो यहीँ छ, हाट बिग्रिन्छ नेपालीका केटाकेटीले भन्छ। ऊ चाहिँ उसलाई चाहिँ नेपाली चाहिन्छ अनि बच्चालाई चाहिँ नेपालीसँग मिसाउनु हुँदैन अरे, पर लानुपर्ने अरे। अनि कहाँबाट भाषाको उन्नति हुन्छ? त्यस्तो कन्सेप्ट, त्यस्तो मानसिकता छ हाम्रो। त्यसले गर्दाखेरि यो भाषा का सन्दर्भमा अरू साथीहरूले पनि भन्नुहुन्छ होइन, अघि लक्ष्मीनारायण ढकाल सरले पनि भन्नुभयो र भोला, यो भाषा सबैलाई आवश्यकता छ, तर मुखले मात्रै नै भित्रबाट व्यवहारबाट गरौँ भन्ने मलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरो भनेको अब यो 3 वर्षको म हामीहरू गोरुगाडाको युगमा, भुटानमा त गोरुगाडा पनि थिएन, साइकल पनि थिएन, र त्यो युगको मान्छे आज 30औँ वर्ष भयो संस्थानको छेउछाउमै रहेको, बिचमा 2-4 वर्ष हरायौँ हामीहरूले पुनर्वासको क्रममा, फेरि मलाई जोडेर 2008मा यो नेतृत्व प्रदान गर्नुभयो र अब यो मेरो अन्तिम हो र अब नयाँ पुस्ताहरू आउनुभएको छ, धेरै सक्रिय भएर आउनुभएको छ र धेरै साहित्य परिषदले धेरै जन्माएको छ र उहाँहरूले यो लिएर जानुपर्छ र उहाँहरूले नि यो दुई बिचको मध्यस्थता नयाँ पुस्ता र पुरानो पुस्तालाई जोड्दै अगाडि बढाएर लानुहुनेछ भन्ने मलाई आशा लागेको छ। र अब यो साहित्य परिषदको लागि मैले के दिएँ र साहित्य परिषदले मलाई के दियो त्यो आफ्नो ठाउँमा छ। साहित्य परिषदले मलाई चिनायो संसारभरि, म लामिटारे माइलोबाट लामिटारे गङ्गा लामिटारे भएँ, मलाई यो साहित्य परिषदले चिनायो होइन संसारभरि। त्यसले गर्दाखेरि अब यसलाई बचाउनको लागि नयाँ पुस्ताहरू आउनु पर्यो, नयाँ पुस्ताहरूले यसलाई ह्यान्डल गरेर यो विरासत, यो हाम्रो इतिहासलाई संरक्षण गर्दै अगाडि लानुपर्छ भन्ने सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। र क्यानाडामा पनि यसको च्याप्टर होस्, अस्ट्रेलियामा पनि हाम्रा शाखाहरू सबै देश जहाँ जहाँ भुटनिजहरू पुनर्वासित भएका छन् त्यहाँ त्यहाँ पनि हाम्रो संस्थाहरू छ। अब यो हामी एक्लै यो लडाइँ लड्न सकिँदैन, हामी सबैले साझा भएर यो लडाइँलाई लड्यौँ। हामीले जुन नेपाली साथीहरूले नेपाल छोड्नुभयो उहाँहरूको सम्बन्ध छ, हाम्रो त्यो पनि छैन। ऊ यसो गौरव देखाउन मात्रै हाम्रो घुम्न जान्छन् साथी, तर कोही पनि हाम्रो सम्बन्धै छैन नेपालसँग। तर हामी जुन देशमा आयौँ अब हामीले यहीँ हो पाठशाला खोल्ने, यहीँ हो मन्दिर बनाउने, यहीँ हो सबै त्याग गर्ने, यहीँ पनि छन् हाम्रा भिक्टिम, यहीँ पनि छन् माग्नेहरू, यहीँ पनि छन् दुखीहरू, तिनीहरूलाई हामीले सहयोग गरौँ र हामीहरू त्यसो गऱ्यौँ भने हामी मजबुत हुन सक्छौँ। भाषा सकिएर अघि भनिहालेँ, भाषा सिङ र पुच्छर बिनाको गाईको अवस्था कस्तो हुन्छ त्यस्तै अवस्था हुनेछ हाम्रो। हाम्रो जित त्यति बेला हुनेछ, जिग्मी सिंहलाई हामी त्यति बेला जित्नेछौँ जति बेला हाम्रो भाषा साहित्य र संस्कृतिसँग हामी बाँच्न सक्छौँ। जब संस्कृति र भाषा भिन्न भयो भने उसले जित्यो, हामी सक्यौँ, उसले खोजेकै यही थियो हामीहरूलाई मास्न भनेर, तर त्यसो हुन दिनु हुँदैन भन्दै म यो समय दिनुभयो। योभन्दा मेरो विचार अन्त गर्नुभन्दा पहिला एउटा अझ मजबुत भएर जाओस् भनेर हिमटिका हजुरबा हजुरआमाको नाममा जसले लामिटारे पहिचान भनेर दिए भुटानमा, र हो त लामिटारे किन भन्दाखेरि म अधिकारी बाहुन हो, तर लामिटारे भने जो पनि हुनसक्छ, जुन जातको पनि हुनसक्छ, सबै त्यो मासेको क्या मैले एउटा समावेशीको एउटा सृजना गरेर लैजाउँ, मनदेखि पनि व्यवहारदेखि पनि गरेर भनेर गर्दै आयो। अब अहिले यहाँ अमेरिका आएपछि त के देखेँ भने होइन हौ, म जिम्मेवार लाउन चाहन्छु। र अर्को कुरो, अब यो हाम्रो अहिले त भर्खर 1100 छ, अब यसलाई पनि बढाएर समयसँगै त्यो पुरस्कारको राशि पनि बढाउँदै लाने हामी सम्झौता गर्छौँ। यी सबै कुराहरू गर्दै र यहाँहरूले यस्तो व्यस्त समयको बावजुद पनि आइदिनु भयो, आफ्नो गोजीको टिकट काटेर आइदिनु भयो होइन, आफ्नै खर्च गरेर। अनि हामीहरूले कुनै होटेलहरू यस्तो धर्मशालाहरूको कोही व्यवस्था गर्नु किन।
कति सुन्न मन थियो, सुन्नुपर्ने पनि हो समयले गर्दा। गङ्गा सर सरी, मैले अलिकति हतार गरेँ यहाँलाई, धेरै कुरा थियो। अब मनोज राईज्यू, अघि छुटेको परिषदको एउटा स्लोगन छ, मैले सुरुमा उठाएको पनि थिएँ, अब उहाँलाई म अगाडि बोलाउन चाहन्छु। टेक्निसियनलाई मनोज राईज्यूको ट्र्याक बजाइदिनु हुन आग्रह गर्दछु। उहाँ गायक हुनुहुन्छ र परिषदमा पनि उहाँले धेरै लामो समय खट्नुभएको, अहिले पनि हामीसँगै हुनुहुन्छ।
सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछि सम्मै भनेर हाम्रो भाषा परिषदको स्लोगन थियो। त्यसमै नै हाम्रो परिषदको गीत भनेर मैले बनाएको थिएँ र यसलाई भाषा परिषद भुटान भनेर जहाँ पनि कविता वाचन अथवा के हुँदाखेरि हामीले गर्थ्यौँ। बालकृष्ण समले यो माथिको लेख्नु भएको छ र त्यहाँदेखिको उँधो म आफैले कम्पोज गरेको छु र सङ्गीत पनि मैले भरेको छु। भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछि सम्माई, भाषा हो सभ्यता हाम्रो। थपडी मारे है त। वेशभूषा परिचय हाम्रो, रीतिरिवाज संस्कृति हाम्रो, संसारमा जहाँ बसे तापनि। वेशभूषा परिचय हाम्रो, जहाँ गए पनि। दसैँ चाड हाम्रो, देउसी भैलो खेल्ने, डम्फु मादल सारङ्गी हाम्रो, जातीय पहिचान र हाम्रो। Thank you.
हामी नाइन्टिजतिर मिडल स्कुलतिर पढ्दा दाजुलाई स्टेजमा यस्तो तन्की तन्की हेर्नु पर्थ्यो। स्टेजमा त्यति धेरै गाउनुहुन्थ्यो पहिला पनि, होइन? धेरैवटा एल्बम निकाल्नु भएको छ दाजुले, मनोज दाजुले। खुसी लाग्छ यो गीतलाई बनाउनु भयो। भक्त सर, हजुरले यो किताबहरू जसले लिनुहुन्छ त्यो आएको रकम साहित्य परिषदलाई भन्नुभएको छ, उहाँप्रति धन्यवाद हाम्रो प्रमुख अतिथि। र त्यसै गरी पुनर्वासपछिका भुटानी नेपाली कविताहरू यो पुस्तक छ। यहाँ धेरै किताबहरू छन्, हजुरले लिन चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला र यो पुस्तक पनि हजुरले लिइदिनु होला भन्न आग्रह गर्दै भक्त सरलाई समय दिन चाहन्छु। धन्यवाद।
बस्नुहुन्छ र मनोज राई यहाँहरूले अहिले देख्नुभयो मञ्चमा गाएर जानुभएको छ। यसमा समयक्रममा मनोजजीले चाहिँ लभ एन्ड सपोर्ट फाउन्डेसन सञ्चालन गर्नुहुन्छ र त्यो पुरस्कारलाई परिषदबाट उता लान्छु भन्नुभएको छ र हामीले सहर्ष स्वीकार गरेको छौँ। उहाँको उद्देश्यलाई, उहाँको योजनालाई हामीले सम्मान साथ बिदा गरेको छौँ भनौँ। उहाँले उता लभ एन्ड सपोर्ट फाउन्डेसन मार्फत सञ्चालन गर्नुहुन्छ। यदि कोही व्यक्तित्वले, कथाकारले कथा लेख्नु भएको छ भने त्यो कथा आफ्नो एक प्रति मसम्म आइपुग्ने गरी उपलब्ध गराइदिनु होला, त्यो पनि मैले यहीँबाट आग्रह गरेँ। र परिषदलाई 2025मा कुनै पनि कार्यक्रम आयोजना हुँदाखेरि म जानकारी पाऊँ र त्यो कार्यक्रम, त्यो पुरस्कार पनि त्यहाँबाट वितरण होस् भन्ने आग्रह मैले यहाँ गर्न चाहन्छु। जुनसुकै शाखाले जुनसुकै देशमा कार्यक्रम आयोजना गरे पनि। अहिले पुरस्कार सम्बन्धी त्यति नै हो। अहिले यहाँ आज पुरस्कार प्रदान गरिएको कृतिको बारेमा केही चर्चाहरू अलि अस्ति भइरहेका थिए, त्यो पनि अलिकति मैले नै व्याख्या गर्नुपर्ने जिम्मेवारी भएकोले गर्दाखेरि यस सिलसिलामा म पहिले नै प्रश्न गर्न चाहन्छु। यहाँ एकै खालका अनुहार, एकै खालको भाषा बोलीचाली भए पनि हामी ठाउँको भूगोलको हिसाबले विभिन्न ठाउँका मान्छेहरू भेला भएका छौँ। मैले केही नेगेटिभ कुराहरू गर्न सक्छु सन्दर्भवश, धेरै पोजिटिभ कुराहरू भन्दाखेरि पोजिटिभ कुराहरू त छँदैछन् हामीसँग, तर नेगेटिभ भन्ने चर्चाहरू छन्। यी तमाम कुराहरू छलफलका विषय हुन्, छलफलमा आउनुपर्छ, बहस हुनुपर्छ, ठिकै छ, त्यो एकातिर छ। यो कुरा किन भइरहेको छ भन्दाखेरि भुटान सरकारले हामीलाई 90को दशकमा लखेट्यो, लखेटेपछि सिद्धिएन उसको अभियान। ऊ अहिले पनि अभियानरत छ। केमा अभियानरत छ भन्दाखेरि चाहिँ हामीलाई डिहिस्टोरिसाइज गर्न चाहन्छ भुटान सरकारले। हामी इतिहास तिब्बतीहरूले 65-70 वर्षदेखि उनीहरूको अभियान कायम राखेका छन् है। अब यहुदीहरूको कुरा गऱ्यो भने प्राचीन इतिहासको कुरा गर्दा 2000 वर्ष 2100 वर्षदेखिको इतिहास छ उनीहरूसँग। पछिल्लो चरणको इतिहास जोड्यो भने पनि 350-400 वर्षदेखिको इतिहास छ। उनीहरूले विस्थापित भएर सकिएर विलय भएर अनि फेरि इजरायल राष्ट्र निर्माण गरेका छन् भनेदेखि हामीले पनि हाम्रो इतिहासको संरक्षण भुटानी हौँ, कुनै आपत्ति छैन। 88मा मात्रै उसले हामीलाई 1988मा मात्रै उसले भुटानी होइन नै यिनीहरू भनेर भाष्य निर्माण गरेको हो। अहिले भुटानमा प्रजातन्त्र छ भन्ने नारा छ। यस्तो प्रजातन्त्र त 1953मै आएको थियो भुटानमा है। जिग्मे दोर्जी राजाले नै स्थापित गरेका थिए। 1953मा छोक्दु बनाइएको थियो, संसद बनाइएको थियो। दक्षिण भुटानबाट हाम्रा प्रतिनिधिहरूलाई, नेपाली भाषा बोल्ने मान्छेहरूलाई प्रतिनिधित्व गरा र यिनीहरूलाई प्रयोग गरियो भने चाहिँ छिटो प्रभावकारी ढङ्गमा यी भुटानकाहरूले भुटान भुटान भन्ने कुरालाई बिर्सिन्छन्, बिर्साउन चाहन्छौँ, सक्छौँ हामी भन्ने हिम्मतले उसले नेपाली भाषा प्रयोग बोल्नेहरूलाई प्रयोग गरिरहेको छ। उदाहरणको लागि मैले यहाँ तपाईँहरूलाई के जानकारी गर्न चाहन्छु भने यो तथ्यगत जानकारी हो, अनुमानको कुरा होइन। नेपालका नागरिकहरूलाई भुटानको मान्छे बनाएर विदेशतिर पठाउने भन्ने एउटा मुद्दा छ। यिनीहरू नेपालबाट आउनेहरूसँग अलग हुन चाहन्छन्, छुट्टै अस्तित्व निर्माण गर्न चाहन्छन्, हामीसँग साइनो सम्बन्ध राख्न चाहँदैनन् भनेर यहाँहरूले नबुझिदिनु होला। त्यो सन्दर्भ हामीले समेट्न खोजेको होइन। यदि हामी सँगै भएर केही काम गर्न सक्छौँ भने भुटानीहरूका लागि सबैभन्दा निकटका मान्छे भनेको नेपालकै मान्छे हुन् है। कुनै सहकार्य गर्न सक्छौँ भने हामी नेपालकै मान्छेसँग मात्रै गर्न सक्छौँ, किनभने हाम्रोमा केही भिन्नता रहँदैन। हामी यहाँहरूले ghimirebhakta@gmail.com सम्प्रेषण गर्न सक्नुहुन्छ अथवा व्यक्तिगत रूपमा भेट हुन सम्भव जो कसैले व्यक्तिगत रूपमा पनि कुरा राख्न सक्नुहुनेछ। घिमिरे लेख्दाखेरि कसैले REY लेख्नुहुन्छ, कसैले RAY लेख्नुहुन्छ, म चाहिँ RE मात्रै लेख्छु। ghimirebhakta@gmail.com यहाँहरूले सम्प्रेषण गर्नको लागि। र मैले 1953मा 1953 को मई महिनामा सर्वोच्च शिखर सगरमाथाको सफल आरोहणपछि न्युजिल्यान्डका एडमन्ड हिलारीलाई सम्मानार्थ नेपालको नागरिकता प्रदान गरियो भने तेन्जिङ नोर्गे शेर्पालाई कूटनीतिक जालसाजी मार्फत भारतले आफ्नो पासपोर्टमा बेलायतको भ्रमण गरायो। तेन्जिङ नोर्गे शेर्पा भनेका नेपालका मान्छे थिए भन्न खोजेको है।
सगरमाथा आरोहणलाई प्रकृतिमाथिको मानवीय विजयको परिभाषा दिँदै बेलायत चढे 2008मा सुरु भएको पुनर्वास कार्यक्रम सम्पन्न भएपछि उनीहरूलाई जो कसैले अथवा धेरै मान्छेहरूले हामी त नजिकका आफन्त हौँ भनेर निकट बनाउन कोसिस गरिरहेका छन्। हामीले सगरमाथा चढेको मलाई थाहा छैन, चढ्यौँ होला आफ्नो आफ्नो व्याख्यामा। ती धेरैमध्ये केही नेपाली इष्टमित्रहरू यस दिशामा अलि बढी सक्रिय छन्। भन्न खोजेको नेपाल सहितको उदाहरण है। यो काम गर्न नेपाली गोर्खा भाषा प्रकाशिनी समिति, गोर्खा भाषा, गोर्खा भन्ने शब्दावलीको व्यापकता थियो र त्यो मैले औँल्याउन मात्रै खोजेको, यहाँ केही पनि लेखेको छुइनँ, यहाँहरूलाई बुझाउनको लागि व्याख्या गरेको। यो विवादको विषय होइन। हामी नेपाली हौँ, हामीले प्रयोग गर्ने भाषा नेपाली भाषा हो, साहित्य हो। हामी यो सरकारमा हामी कुनै विवादमा छैनौँ, हामी असमझदारी छैन, हामी स्थायी रहन्छौँ भन्न मात्रै खोजेको हो। तर भुटान पृष्ठभूमि लिएर पुनर् जमिन उनीको हेर्दैन। इतिहास मानवीय अस्तित्वको जरा हो। यहाँहरूले चिन्तन गर्नुपर्छ, हामी सबैले चिन्तन गर्नुपर्छ। भुटानमा हुँदा यो समुदायले आफ्नो पुर्ख्यौली इतिहासको लेखाजोखा गर्न सकेन। त्यो हाम्रो कमजोरी हो, हामी भनिरहेका छौँ। हामी चाहन्छौँ हाम्रा पुर्खाहरूले आफ्नो भुटानमा बसाइ सराई त्यो बाटोको यात्रा नेपालबाट गए कि कहाँबाट गए, सिक्किमबाट गए कि दार्जिलिङबाट गर्छ। मैले भुटानमा हुँदा यो समुदायले आफ्नो केवल आदेशको पालना गर्ने बानी परेका कारण यो समुदायले आफूभन्दा पछि तिब्बतबाट बसाइँ सरेको एउटा शासकीय वंशले तिमी विदेशी हौ भन्दा चुपचाप देश छोड्यौ, हामीले देश छोड्यौँ। भन्न खोजेको के भने हाम्रो समुदाय भुटानमा गएको भनेको औपचारिक समय चाहिँ 7 सालको नेपालको बहुदलीय व्यवस्था हो, के भन्छन्, प्रजातन्त्र भन्छन्, के भन्छन्। 75सम्म आए र उनीहरूकै वंशको एउटा शासकले चाहिँ तिमी विदेशी हौ भन्यो हामीलाई, र हामी चुपचाप होला तानी हामी त विदेशी नै पो हौँ कि क्या हो, हाम्रा पुर्खाहरू नेपालबाटै आएका थिए भन्दै हामी लुइँ लुइँ बाटो लाग्यौँ। यो प्रतीकात्मक कुरा हो। व्यवहारमा त हामी माथि धेरै ठुला कुराहरू छन्, अन्याय भएको छ, तर जे होस् बाहिरबाट देख्दाखेरि त सतहमा त्यति मात्रै देखिन्छ। हामीले सङ्घर्ष गरेनौँ, न्यायिक अभियान गरेनौँ, गऱ्यौँ अपर्याप्त गऱ्यौँ भन्न खोजेको। सर्वोच्च पदका सरकारी कर्मचारी, मन्त्री र नेताहरू समेत सामेल छन्, यहाँहरूलाई जानकारी छ। यसकारण छद्म शरणार्थी काण्डलाई नेपालका शासकीय टोलीहरूले हाम्रो चाहिँ विगतको यता पुनर्वास भएका झापामा हुनेहरूको लागि चाहिँ अहिले पनि वर्तमानमा पनि राष्ट्रिय विहीनताको जुन पीडा बोकेको छ, हामीले व्यथा बोकेको छौँ, त्यसप्रतिको उपहास गरेर उपहास हो भनेर भन्न चाहन्छु म है। उपहास हो, हाम्रो दुःखमाथिको खिल्ली हो। शरणार्थी भइदिउँ न त कस्तो हुँदो रहेछ, कसरी यो समस्याबाट निकास पाउने हो, हामी त्यहाँ त्यो टुङ्गोमा पुग्नुपर्ने जरुरी देखिन्छ। भुटानीहरूले न्यानो अनुभूत गर्ने, दुःख पीडा साट्ने, सहकार्यमा हातेमालो गर्न सक्ने सबभन्दा निकट मानिसहरू यदि विश्वमा कोही छन् भने ती नेपाली नै हुन्। मैले अघि भनेको थिएँ, फेरि दोहोऱ्याएँ, किनभने नेपाली र भुटानीहरूबीच दाजुभाइको अंशबन्डा लाग्ने साइनो सम्बन्ध छ। यो कुनै विवादको विषय होइन। तर यसो भन्दैमा भुटानसितको नाता बिर्सिएर नस्लीय चेतनामा मनबहादुर भनेर कराउँछौँ। 90मा षड्यन्त्रपूर्वक मारिएको मनबहादुर छेत्रीको कथा छ। सँगसँगै गोम्सेन कर्मालाई राख्नुपर्छ भन्न खोजेको। त्यसैले हामी भाषिक सांस्कृतिक रूपमा नेपाली भएर पनि सक्ला नेपाली होइनौँ भन्ने चेतना सधैँ कायम राख्नु जरुरी छ। त्यसमा अगाडि पछाडि कसरी हुन्छ एउटा विश्लेषण जोडिनुपर्छ भुटानसँग सम्बन्धित। पूर्व भुटानीहरूलाई वर्तमान परिप्रेक्ष्यले विभिन्न नवराष्ट्रियतामा समावेश गरिसकेको छ भनेको अहिले हामी अमेरिकन कोही कोही के गर्दैन, यहाँहरूलाई थाहा छ। इतिहास मासिएका मानिसहरू जरा काटिएको बिरुवा जस्तै हुन्छन्। त्यसकारण हाम्रो समुदायले आफ्नो भुटान र नेपालसित जोडिने ऐतिहासिक सहायक पहिचानहरूलाई कायमै कहिल्यै नछुट्ने गरी जतनले राख्नु अनिवार्य छ। अतः हाम्रो आगामी पुस्तालाई भुटान र भुटानी समाज सम्झाइराख्न निर्वासित समुदायलाई एउटा यस्तो दिन तोक्न आवश्यक छ जसले भुटानभित्र हुने हाम्रा परिवार र देश बाहिर रहेका सबैलाई समेट्न सकोस्। रूपमा नेपाल डे मनाउन थाल्नुभएको छ, मेरो जानकारीमा आएसम्म है। नेपाल सम्झनाको लागि नेपालमा परिआउने आपद विपदका परिघटनाहरूमा सदाशयता दर्शाउँदै दर्शाउँदै हरेक नेपाल डेमा भनेको उदाहरण मात्रै हो, त्यही नेपाल डेमा एक्ज्याक्टली गर्नुपर्छ भन्ने छैन, तर नेपालसँग सम्बन्धित कुनै सहकार्य हामीले गर्न सक्छौँ, सद्भावना सहयोग गर्न सक्छौँ, एकाकार भएर गर्नुपर्छ। कोही हामी त हिजो अस्ति 1972मा तेस्रो राजाले लगेको चौथो राजाले लखेटो भनिरहेछौँ। हाम्रो मानसिकता के हुँदैछ, पगला हुँदैछ के हुँदैछ थाहा छैन। हामी आफैलाई बिगार्न खोजिरहेका छौँ धेरै मान्छेहरू। यो अन्यलको सिलसिलामा सरी, यसर्थ अब यो भ्रान्तिको दलदलबाट बाहिर निस्किएर कसैलाई कसैलाई नदुख्ने, कसैलाई नबिजाउने एउटा साझा दिवस टुङ्गो लगाउनु अनिवार्य भएको छ। यस अर्थ त्यसको प्रत्यक्ष जानकार मान्छे यहाँ ओम दाजु हाम्रो अगाडि हुनुहुन्छ अहिले है, 1988मा जो चाहिँ रिजाल, टेकनाथ रिजाल र विद्यापति भण्डारी जो दक्षिण भुटानका सांसदहरू हुनुहुन्थ्यो दुईजना, उहाँहरूले राजा समक्ष लगेर बुझाउनु भयो। तर उहाँहरू चाहिँ माध्यम मात्र हो, बुझाउने माध्यम मात्र हो। त्यसमा सामूहिक सहकार्य गर्ने सब धेरै मान्छेहरू मिलेर चाहिँ हाम्रो सम्पूर्ण भावनालाई, हाम्रो दक्षिण भुटानी समुदायको र समुदायको भावना छ, समुदायको अस्तित्व रक्षाको कुरा छ। त्यसो हुँदाखेरि त्यो एउटा ठोस दस्तावेज भएकोले गर्दा त्यो दस्तावेजीकरणको प्रक्रिया पनि अगाडि बढ्छ र त्यो दिन महत्त्वपूर्ण छ भनेर त्यो दिनलाई नै तोकियो भने साह्रै ठिक हुन्छ भन्ने मेरो आफ्नो धारणा छँदैछ। यहाँहरूले बुझिसक्नुभयो। म यो प्याराग्राफ पढ्दिनँ, धेरै लामो भयो समय, अलिकति छ अब। यसर्थ आजको यो गरिमामय भेलामा म सो अनुरोध पत्र राजा जिग्मे सिंगेलाई मथेको आत्महत्या आत्मदाहको प्रसङ्गबाट त्यो पत्र लेखिएको थियो र त्यस पछाडि बनेका शहीदहरूको पनि सबै कुरा त्यो दिनसँग जोडिने हुनाले गर्दाखेरि सबै कुराको स्मृति त्यसैमा आँट्छ र धेरै वर्षमा 5वटा स्मृति दिवस मनाउन हुँदैन, सान्दर्भिक हुँदैन र एउटा दिन मनाउनको लागि चाहिँ त्यो दिन नै उपयुक्त छ, त्यो दिन नै सान्दर्भिक छ। मेरो तर्क हो यो। यहाँहरूले विकल्पमा अरू विचारहरू ल्याउन सक्नुहुनेछ। राजनीतिक भाषिक हाम्रो वेब पेजमा प्रकाशित भएको कुरा पढेर अनि त्यहाँ प्रश्न अरू अथवा त्योभन्दा अगाडि नै आजै सोध्न चाहनुहुन्छ भने पनि आयोजकहरूलाई यहाँहरूले अनुरोध गर्नुहुनेछ। धन्यवाद। समय धेरै लिएकोमा क्षमा चाहेँ।
धन्यवाद भक्त सर। म रघु ओस्तीज्यू र उहाँको छोरी हुनुहुन्छ, उहाँहरूलाई रश्मि ओस्ती, उहाँहरूलाई अबको समय
अहिले गाउनुहुन्छ दुईजनाले ठाउँ गर्नु ल। नमस्कार सबैजनामा। गाउने हो, दुईजनाले गाउने हो। हामी यहाँ थोरै टेक्निकल डिफिकल्टी भइरहेछ, एकछिन धैर्य धारण गर्नु होला। अब चाहिँ भयो जस्तो छ। ल को हो प्रतीक, तर अणु व्याख्या गर्छौ ठिक ठिक। शिशु जब कख पढ्छन् यो समाएर लेख्छन्, कवि मन यसद्वारा काव्य संसार देख्छन्। कलम रहित मान्छे बुद्धिले मन्द हुन्छ, कलम सहित मान्छे बुद्धिले बुद्ध बन्छ। अजर अमर गीता वेद लेख्यो यसै, सकल समय खर्चौँ प्राण खर्चौँ यसैमा, सकल समय खर्चौँ प्राण खर्चौँ यसैमा, सकल समय खर्चौँ प्राण खर्चौँ यसैमा। धन्यवाद।
यो लन्चको समयमा म यदि यहाँहरूले यति सहयोग पुर्याउनु भएको थिएन भने यहाँहरूको मन एकछिनका लागि खानातिर जाओस्, तर कान चाहिँ यता आइदियोस् भन्न चाहन्छु।
यदि यहाँहरूले यति सहयोग पुर्याइदिनु भएको थिएन भने यो कार्यक्रम पक्कै पनि सफल हुने थिएन, सम्भव थिएन। जसका लागि यो कार्यक्रमलाई यहाँ पुर्याउनका लागि हृदयदेखि लागि।